सो साथीहरू, हामी चाहिँ आन्टीको घर आइसक्यो। म धनियाँ काट्दैछु अनि उता कान्छी दिदी के काट्नु भएको त अहिले? खुर्सानी। खुर्सानी काट्दै हुनुहुन्छ। उता हाम्रो आन्टी मामा।
अब चाहिँ हामी यहाँबाट हिँडिसकेका छौँ। भान्जा बाबु, कैसा लग रहा है अभी? दिल गार्डन गार्डन हो गया भन्नु न। कस्तो गर्छ लोकेसन चाहिँ बवाल छ है यहाँको चाहिँ।
मम्मी र दिपिसा चाहिँ माथि सघाउन जानुहुन्छ, किनकि हाम्रो आफ्नै माइली छेमा घरमा पूजा हो नि त। अनि माथि जानुहुन्छ सघाउनलाई। अनि हामी घरमा चाहिँ आमा छोरी मात्रै।
भन्नु न, यो के हो त सुरुमा चाहिँ यो दुइटा? होइन नि, सुरुमा त दुइटा मात्रै छ त भन्ने। बहिनीले यहाँ तरकारी बनाउँदैछ, पाक्दैछ हाम्रो dry picnic.
Hello everyone, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज, हालखबर सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। अनि आज चाहिँ लङ टाइम पछि म भिडियो स्टार्ट गर्दैछु। अनि देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ भिडियो नआएको आज 3-4 दिन भयो नि त, बनाएकै थिएन। अनि आज सो 4-5 दिनपछि म भिडियो बनाउँदैछु, त्यही पनि स्टार्ट गरेर। नभए प्रायः अर्जुनले नै बनाउनुहुन्थ्यो नि त। अनि सो साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि सबैजनालाई धेरै धेरै माया, धेरै धेरै सम्झना। अनि देख्न सक्नुहुन्छ, आज हाम्रो गाउँको मौसम हुस्सु लागेर यस्तो भएको छ। कति धेरै हुस्सु लागेको छ, घाम लागेको छैन, जाडो छ। हिजो चाहिँ अस्ति अस्ति पनि 4-5 दिन यस्तै भएको थियो। अनि हिजो र अस्ति दिन चाहिँ एकदम मजाले घाम लागेको थियो, चर्को घाम। हामी घाममै बस्यौँ बिहानदेखि 4-5 बजीसम्मै घाम लागेको थियो, किनकि हाम्रो घरमा चाहिँ बिहानदेखि झुल्केदेखिको बेलुकैसम्म लाग्छ क्या, किनकि अब रुखसुखहरूले छेल्दैन, त्यही भएर बाहिरै बस्छौँ क्या हामी आमा छोरी चाहिँ घाममै। अनि लागेको थियो, आज त हुस्सु लागेर कस्तो भएको छ बिहानदेखि नै। आज अहिले 10 बज्न आँटिसक्यो, 10-11 गएकै छैन। हेर्नु न, झन् धेरै तुवालो पो भएछ। अनि हामीले चाहिँ, म चाहिँ आज के को भिडियो बनाउँदैछु भन्नुहुन्छ भने, आज स्पेसल भिडियो चाहिँ हाम्रो माइली छेमाको घरमा पूजा छ। अनि पूजाको भिडियो बनाउने छौँ। अनि कसले बनाउँछ भन्नुहुन्छ भने तपाईँहरूको फेभरेट मान्छे, किनकि तपाईँहरू सबैजनाले भनिरहनु भएको छ नि त, उसले बनाएको भिडियो हेर्नु पर्यो, उसको पनि युट्युब च्यानल खोलिदिनु भनेर। सो आज चाहिँ हाम्रो दिपिसा म्यामले बनाउँछिन् भिडियो। अनि सो सबैले माया गरिदिनु होला भन्न चाहन्छु। अनि नरो छोरी, मैले चाहिँ नानी सुतेकी छैन क्या, अनि काखमा लिली भिडियो स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ हाम्रो घरको मान्छे कहाँ कहाँ जानुभयो भन्नुहुन्छ भने, आज बुवा र अर्जुन चाहिँ काम परेर बाहिर जानुभयो बजारतिर, त्यही भएर पनि दिपिसाले भिडियो बनाउँछिन्। अनि बाबु स्कुल जानुभएको छ, मम्मी र दिपिसा चाहिँ माथि सघाउन जानुहुन्छ, किनकि हाम्रो आफ्नै माइली छेमा घरमा पूजा हो नि त। अनि माथि जानुहुन्छ सघाउनलाई। अनि हामी घरमा चाहिँ आमा छोरी मात्रै बस्छौँ। म चाहिँ जाँदिनँ नानी लिएर, अब भर्खर 1 महिना भएछ नि त, अनि यस्तो चिसो पनि छ, अनि चिसो लाग्छ नानीलाई भनेर हामी आमा छोरी चाहिँ घरै बस्ने, मम्मीहरू माथि जानुहुन्छ। कस्तो छ त माथि, कति रमझम छ भन्ने कुरा चाहिँ हाम्रो दिपिसाले देखाउँछिन्। अनि त हाम्रो मम्मी रेडी भइसक्नुभयो, दिपिसाले देखाउने छिन्। अब चाहिँ मम्मीहरू जान लागिसक्नुभयो। ल, हेर्छ कुकुर।
छोप्या छ।
के हो?
तरकारीहरू।
ए, दिपिसाको त लट्ठीले भ्वाक्क हान त, बिस्तारै आएर। लट्ठी उठाउनु बित्तिकै अस्ति अस्ति त्यो दिवालीको बेलामा कति धेरै मासु थियो नि त घरमा, अनि त्यो मासुहरूको त्यो हड्डीहरू अब फ्यालेको ओरेको देखेर कुकुरहरू सब गाउँको कुकुर भेला भएर अहिलेसम्म पनि आउँछ क्या, चोरेर खान्छ। अस्ति त के के चोरेर पनि खायो। कस्तो ऊ भएको छ, कुकुरहरू आउने खाने गर्छ, बाहिर त केही राख्नै हुँदैन। अनि देख्न सक्नुहुन्छ हाम्रो दिपिसा म्याम, दिपिसा जाडोमा गुमुक्क भएर बसेकी छिन् लगाएर, अनि कन्ती ठिक पारेकी छिन्। यो कन्ती चाहिँ पुरी पकाउनलाई माथि अब तरकारी अचारहरू बनाउन के के आलुहरू उसिन्न काम लाग्छ नि त, त्यही भएर। अनि सो आऊ मोबाइल लिनलाई। आजको भिडियो तपाईँहरूले भन्नुभएको मान्छेको हातबाट बन्छ, मुखबाट बन्छ, किनकि सबैको रिक्वेस्ट छ नि त, भिडियो चाहियो, दिपिसाले बनाउनु पर्यो भनेर। सो आज दिपिसाले बनाउँछिन् भिडियो।
सो साथीहरू, हामी चाहिँ आन्टीको घर आइसक्यो। म धनियाँ काट्दैछु। अनि उता कान्छी दिदी के काट्नु भएको त अहिले? खुर्सानी। खुर्सानी काट्दै हुनुहुन्छ। उता हाम्रो आन्टी मामाहरू। के पनि हुँदैन देखाएको।
म चाहिँ के ए धनियाँ काट्दैछु, उता हाम्रो मम्मीहरूलाई पनि देखाउनु न।
पुण्यहावनम् अमुक कर्माणि अमुक देवताय अमुक
सबै यसैलाई लाग्यो, आँखासँग नपाक्ने सबै जाऊ।
तेरो पनि छिटै बिहे हुने भयो।
हेर्नु न छ्या। खै मैले
गर शान्ति नै त्यसैको लागि हो, पत्याउँदैन अब यो।
ए सेक्न, त्यो त सेक्नुपर्छ त। दिएन सबैले सेक्नु न।
ओइ भाइ, सेक्न, तेरो पनि छिट्टै बिहे हुन्छ, सेक्न।
मन्नु भाइ, मक्कु भाइ,
ए नानीले सेक्नु पाएन लु।
साधन भाइ, तैँले कतिखेरदेखि भात नखाएको रे?
मैले बिहानैदेखि नखाएको, अहिलेसम्म खाएको छैन। अब त्यहाँ
आउनु आयो मान्छे
पुरेत बालाई टिका लगाइदिएपछि अनि मात्र खाने हो, त्यहाँदेखि चाहिँ खानुपर्छ न।
चट
त्यो चियासम्म खाएको छैन अहिलेसम्म, के भनेको तपाईँ?
खानु पर्थ्यो नि त अघि नै होइन।
अझै त्यसको जय
आज चाहिँ हाम्रो घरमा मान्छेमा घरमा पूजा हो नि त, अनि त्यसपछि त्यसको प्रसाद खान जान लागिरहेको। म चाहिँ एकदम उसमा छु होइन।
स्कुटीमा जाने,
अनि यो चाहिँ अब म डेक लिएर जानुपर्ने हुन्छ।
स्कुटीमा जाने, ओ त स्कुटीमा जाने, अनि डेक कहाँ हाल्छ?
अँ के त हाल्छु नि म यहाँ बिचमा लिएर गइहाल्छु नि म जसरी पनि। सो अनि गइजान्छ बाइकमा।
ए म पनि बाइकमा जाने।
सो अब चाहिँ म डेक लिएर जान्छु, हाम्रो घरमा चाहिँ ठुलो डेक छ नि त। एकछिन ल।
पहिला त्यो उठा न, निकाल न त्यो।
के
ए फेरि उल्टो हुन्छ।
पर्दैन त, यहाँ माथिबाट राख्नु।
फुटा फुटा मिल्दैन कहाँ मिल्छ।
ए मिल्दैन क्या हौ, रुक रुक मिल्छ। ला त यो समात त।
एभ्रिवान यो यसले हेर त्यहाँ स्टाइल देखाएको रे लडाउनुलाई। भित्र हाल्न बरु। ऊ आउँदा केटाहरू त पछाडि पक्रेर लैजानु भन्न, स्कुटीमा सजिलो हुन्छ। अँ डेक लिन आएको। ओ भाइ ओ ल ल ओ लिन आएको केटाहरू।
झट झट म आफैले लिएर जान्छु।
मोबाइल।
ए बुझ्यो बुझ्यो, हामी आउनु मात्र कि चढ्नु पनि पर्छ पछाडि?
तिमीहरू किन्न आएको? तिमीलाई ल होइन पैसा लाग्छ भाइ, 500 रुपियाँ कसले दिने भन्?
500 रुपियाँ यहाँ 700को पाएँ, 700को पाएँ, 900को टी सर्ट दिन्छु, जान्छु नि।
होइन, मैले फुलले पठाएको जा लिएर आइज भनेर।
बक्सर लगाएर के बक्सर लगाएर जान्छु नि।
आ नाङ्गै जान्छस् अनि बेइज्जत गरे यसले ला। सो अब चाहिँ हामी रमाइलोमा जान्छ, हाम्रो डान्स गर्ने केटाहरू यता छन्।
डान्स गर्ने हामी नै हो होइन, आज भव्य डान्स गर्ने।
ए डान्स गर्ने हामी नै हो होइन, भव्य डान्स गर्ने हो। ए
पूजावाला घरमा आइसकेको छु। अमन ए कविता लु अमन भाइ डेक बजा त भाइ, नाच्दिउँ भन्ने
खोइ त मन्डी ब्लककै छैन त नि।
हँ?
मन्डी ब्लक साधन त त्यहाँ, त्यो त लाइटहरू बालिरह, त्यहाँ भेट्दैन।
ए छ त भित्र छ, खोइ भेट्दैन टोटल।
के म बिग्रेको क्या हो तेरो? होइन हौ, दिउँसो पनि त्यही त भन्नु।
यहाँ चाहिँ हाम्रो माइली छेमा हुनुहुन्छ, उहाँकै घरमा हो पूजा चाहिँ भन्ने।
त्यो बत्ती यताबाट यता फर्काउनु पर्थ्यो क्या, उताबाट यता फर्काएर बनायो।
केही पनि हुँदैन। हाम्रो तारामाई त होइन आउनु भएन क्या हौ, निम्त नगरेको अनिसा? के हौ यस्तो भन्ने। सो हाम्रो चाहिँ अब फेरि यसको पनि टिका लाउनुपर्छ भन्ने।
खाने नरम खाने
हाल्नु न। यो के हो त सुरुमा चाहिँ यो दुईटा
अनि प्रसादी त्यही त हो।
होइन नि, सुरुमा त दुईटा मात्रै छ त भन्ने।
त्यो त प्रसादी बाँड्यो नि दुईटा। दाजु नरम हाल्यौँ कि कक्रोको पालो?
पर्खिन्छ अरे। सो गाइज अब चाहिँ हामी अनि कमला जान लागेको। आज हाम्रो बहिनीको भाकल छ अरे, बहिनी आएकी छ गाईघाटबाट। भान्जा कहाँ जान लागेको हामी? बाख्रा लिएर?
ए पाठी लिएर घुम्न जान लागेको? के गर्ने भान्जा पाठीलाई? बेच्ने अरे। सो अनि बिना चाहिँ घरै बस्छिन्।
सो हामी चाहिँ तिनजना घर बस्छौँ, चारजना, तिनजनै भन्न आउँछ, छोरी त बिर्सिँदो रहेछ। हामी चारजना घर बस्छौँ। सो तपाईँहरू घुमेर आउनु होला, राम्रोसँग रमाइलो गर्नु होला, नुहाउनु होला चिसो पानीमा।
चिसो पानीमा अब नुहाउन चाहिँ त्यतिकै होला, किनकि ऊ हुन्छ।
तपाईँले ऊ बोक्नु त।
के?
नुहाउने होला त।
अँ, ऊ बोक्नु। ल।
मम्मी।
सो अब चाहिँ निस्केको हामी चाहिँ यहाँबाट चाहिँ। उडायो सपना सबै हुरीले। जाडो चाहिँ बबालै छ हाम्रो यतातिर फेरि। भान्जा तान्ला है पाठीले। भान्जा त हिरो भएर हिँड्नु भएको नि आज त। सो गाइस, हामी चाहिँ यहाँ गोलुदामा गाडीमा बसिसक्यौँ। यता मनोज पनि हुनुहुन्छ हामीसँग। खबरदार मनोज, तिमी झर्लौ मेरो चियामा। अब चाहिँ हामी कमला पुगेपछि मात्रै रोकिन्छौँ। अनि यहाँबाट चाहिँ लगभग लाग्छ होला आधी एक घन्टा जस्तो। कमला पुग्न चाहिँ कति लाग्छ ठिक चाहिँ मलाई थाहा भएन। अनि मनोज भाइ चाहिँ हाम्रो कटारी जान्छ अरे।
मौज गर्ने केटी। यता ठाउँ छ त, पछि पछि।
छोड्दैन त्यहाँ।
हजुर।
यो चाहिँ हाम्रो कमला पुल, यता बन्दीपुरको कमला नदीमा आइपुगेको छौँ हामी चाहिँ अहिले। अनि हाम्रो मामा, बहिनी, बुवा, मम्मी, भान्जा पूजा गर्नको लागि। अनि यो चाहिँ देख्न सक्नुहुन्छ धार्मिक स्थल हाम्रो कमलाको। भान्जा चाहिँ पाठी धमाउँदै हुनुहुन्छ। कुन चाहिँले पिण्ड बगाउँदैछ। मेला? मेला त उता त्रिवेणीतिर हो। तर बेलुकातिर त पुगिन्थ्यो होला यतिकै सारमा। पुगिहालिन्छ नि बेलुका त। त्यो चाहिँ कमला नदी है हाम्रो। कटारीबाट पनि यहीँ अरू पनि नदी मिसिन्छ कि मिसिँदैन मामा यसमा? त्यो ताउखोलामा अर्को पनि मिसिन्छ कि मिसिँदैन भने क्या?
दुधौली खोला छ, त्यहीबाट त्रिवेणी।
यहीँबाट झर्नु भएको थियो पोहोर।
अलि माथिबाट छ क्या हौ, बरु उता ऊ त्यहाँबाट स्पेस देखाइरहेको छ अलिकति। मेला चाहिँ बवाल लागिरहेको रहेछ। यस्तो भिड त कहीँ देखेको थिइनँ मैले। हाम्रो मम्मीले मेला छ भनेर लिएर आएर धेरै ठुलो मेलामा ल्याइ पुऱ्याउनु भयो। देख्न सक्नुहुन्छ पानी पनि, तर यो नदी संरक्षण नै कस्तो के गर्छन् गर्छन् क्या है हाम्रो नेपालतिर। हेर्नु यस्तो फोहोरै फोहोर छ्या। नुहाउन त आनन्द आउनु पर्ने। त्यो बगेको ठाउँमा नुहाउनु हुन्छ क्या? कहाँ उता गएको? ऊ यतै आउँदा भइगयो नि। त्यो चाहिँ हो है। छ्या, सबै खायो गरी गरी अनि फुटाएर हिँडेछन् है। यस्तो त नगर्नु पर्यो नि पानीमा चाहिँ यस्तो गर्न मिल्दैन। साह्रो बिजोग बनाएको रहेछ नि त। ल, ल, ल।
लो नानी हो,
ल। नुहाउ, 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 नुहाउ भन्ने। एउटा ढुङ्गामा बाँध्दैन बहिनी। के भन्दा यहाँ भेट्नु पऱ्यो नि, खोइ त दाउरै छैन। माछा रहेछ मामा। माछा मार्नु पर्ला जस्तो छ आज। चप्पल लाएर आउँछु भन्दा भन्दै लाउन दिनु भएन मम्मीले, जाडो हुन्छ भनेर। तरिकानाको खोलातिर जस्तो पाउँछ यता? ठुल्ठुलो पाउँदैन होला है मामा? सानो सानो भुजुरी माछाहरू मात्रै रहेछ। के माछा?
माछा मारेङ्गे अनि भ्यागुता चाहिँ हुन्छ क्यारे। आउनु भान्जा, आउनु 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 आउनु, हामी पूजा गर्न जाने। दुख्दैन अरे त नि भान्जा, हिँड्नुहुन्छ नि। हजुर के नगर्ने अरे? बाख्रालाई धोइदिने? ओके। सो अब चाहिँ हाम्रो यहाँ पूजा हुन्छ। हाम्रो मम्मीको चप्पल यहाँ छ। सुनौली मारे लायो लिक छैन। भान्जा बाबु, यो पानीमा हिँड्न सक्नुहुन्छ तपाईँ? पानीमा हिँड्न सक्नुहुन्छ? सक्नुहुन्न होला। लु हिँड्नु त। छु कस्तो छ है पानी त। आमामा हिँड्नु जाउँ। छप्ल्याङ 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 छप्ल्याङ। यो पानी कट्न सक्नुहुन्छ तपाईँ? भान्जा, ए भान्जा, हजुर आउनु लु, म समाउँछु, समाउँछु क्या म हातमा। माथि माथि हात हजुर छ भने माया। सो यो चाहिँ हाम्रो कमला नदी। कमला नदीमा म र भान्जा चप्ल्याङ चप्ल्याङ खेलिरहेछौँ। पौडी खेल्नु नि भान्जा, एकचोटि डुबेर निस्किने त। किन डर लाग्छ? लाग्दैन, किन डर? सो हामी चाहिँ यहाँ पूजा सुजा सकेर अब यहाँ खाना बनाएर खानुपर्ने हुन्छ अरे। अनि त्यही गर्दैछौँ। बहिनीले प्याज अदुवा लसुन सब काटिसकी।
तर अदुवा लसुन चाहिँ केमा किन्छ?
ढुङ्गा छँदैछ नि भान्जा। कहाँ हो? के खानु भएको भान्जा? कसले दियो हौ?
आमाले।
होइन, को आमाले?
आमाले उता पकाएको बाख्राको
भाडा कति लिँदो रहेछ अरूले?
ए भाडा 80 रुपियाँ।
महँगो लिएछ, 70 70 60 60 हुनुपर्ने।
मिर्चासम्मको 40 रुपियाँ लियो मनोजलाई। मिर्चादेखि उहाँ पर्लो चोक जाने मान्छेलाई 70 रुपियाँ।
त्यो गाडीमा
सो हाम्रो चाहिँ अब यहाँ पूजासुजा सकिसक्यो। अब यहाँनिर बनाएर प्रसाद खाएर अनि जानुपर्ने हुन्छ अरे। त्यस्तो खालको सिस्टम हुँदो रहेछ यहाँ चाहिँ। म चाहिँ कहिले पनि आएको थिइनँ, this is first time. Kamala नदी त धेरैचोटि काठमाडौँ आउँदा जाँदा गरेको हो, तर सानोमा एकचोटि आएको थिएँ म, त्यसपछि चाहिँ म आएको थिइनँ यतातिर। यहाँ चाहिँ विशेष धार्मिक स्थल नदी हो यो चाहिँ। टाउको दुखिरहेछ हौ। सो म चाहिँ नुहाइधुवाइ गर्दा आइसकेको छु। अनि बबाल पानी रहेछ नि त नदीमा त। अनि ऊ त्यो माथि चाहिँ पुलहरू पनि छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। तर त्यति टाढा चाहिँ मलाई अहिले जान मन लागेन, भोक भोक पनि लागिरहेको छ। सो त्यति टाढा चाहिँ गइ भएन।
ए हड्डी चाहिँ नल्याएको भए के हाल्नु?
बहिनीले यहाँ तरकारी बनाउँदैछ, पाक्दैछ हाम्रो ड्राई पिकनिक।
मम्मीले हड्डी नल्याउनु भएको नि।
मम्मी चाहिँ उता हुनुहुन्छ।
मम्मी
भान्जा, तिम्रो बुढो विदेशमा हो,
बेसार नल्याएको।
तिम्रो बुढो विदेशमा हो, तिमीसित हिँड्ने घुस्टिक्रे को हो भन्नु न। तिम्रो बुढो विदेशमा हो।
नुन पनि नल्याए होला त के खानुहुन्छ?
सो अब चाहिँ हामी यहाँ खानासाना खाना भन्दा पनि अब खाना खाएर अनि त्यसपछि यहाँबाट हामी फेरि जानुपर्ने हुन्छ। हाम्रो चाहिँ घरमा फेरि कोही पनि छैन नि त, बिना मात्रै, बिना र अनि कान्छी बुहारी मात्रै हुन्छ नि। भाइ पनि स्कुल गएको छ, छिटै फर्किनु पर्ने हुन्छ। अब चाहिँ हामी लगभग आधी घन्टा 45 मिनट पछि चाहिँ हामी यहाँबाट हिँड्छौँ होला। पाक्दैछ है हाम्रो तरकारी। भान्जा, तिम्रो बुढो विदेशमा हो? मामुलाई सोध्नु त भान्जा, तिम्रो बुढो विदेशमा हो भन्नु त।
ढुङ्गै नभए जस्तो गरेपछि त अनि को हो तिमीसँग हिँड्ने भुस्टिक्रे को सरगम?
को भान्जा, को भुस्तिक्रे हो? मेरो दिदी। आमा उहाँ पो मान्छे। ए त्यो मान्छे किन आएको थाहा मलाई।
नानी नुनले।
खै कान्छाहरू आएको नआएको?
पाकेछ। म चाहिँ पोलेको मासु खान्छु। खाना साना बनाएर खाएर। कालु कालु भाइ कम भाग त भान्जा।
एउटा पन्नीमा म मेरो पनि
सो अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। प्याकिङ हुँदैछ हाम्रो चाहिँ। हजुर भान्जा, हजुर के हो रे भान्जा, मेरो भान्जा हो कि भान्जी हो? सो अब हामी चल्दी बानी यहाँबाट चाहिँ चाँडै नै हामी चाहिँ यहाँबाट अब जान लागेको। पूजा गरेर प्रसाद ससाद पनि खायौँ। तर यहाँको बलौटामा लास्ट खुट्टा धसिने रहेछ त भान्जा। क्या करेंगे अब? बाले ट्र्याक्टर ल्याउनु भएको छ। त्यो ट्र्याक्टर हो, त्यो त टिफर हो त। सो हाम्रो चाहिँ यता टिफर छ हाम्रो कान्छा काकाको। कान्छा काकाको पनि यतैतिर काम परेर आउनुभएको रहेछ। अनि अब हामी टिफरमै जाने अहिले जाँदाखेरि चाहिँ। हजुर डोजर होइन, टिफर हो। होइन हौ, यस एक नम्बर छ नि है यहाँको बालुवा त। पुरै चालेर राखेको जस्तो क्या, एउटा माटो मिक्स छैन हेर्नु न। अँ बवाल छ क्या यो बालुवा त।
यो ऊ जस्तो क्या, मकैको च्याख्ला जस्तो।
भान्जा छिटो आउनु न हो, छिटो आउनु मेरो भान्जा। ल हात समाउनु, यहाँ समाउनु समाउनु, ए लडिन्छ। आमामामामा जाउँ जाउँ जाउँ, कुदाउँ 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 भान्जा। हामी यो माथिको टिफरमा जाने। हजुर हजुर बा हो हाम्रो चिप्ली चिप्ली खेल्ने। सो अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। अनि घर गएर गाई बाख्रा चराउनु, गोरु बाख्रा चराउनु पर्छ हाम्रो गोरु कि। ए यो त मैले भनेकै थिएन है तपाईँहरूलाई। बाख्रा चराउनु जानुपर्ने हुन्छ। सो छिट्टै जाने अब फटाफट। अझै हामीलाई अब यहाँबाट 1.5 घन्टा जति लाग्छ हामीलाई घर पुग्न चाहिँ। अब चाहिँ हामी यहाँबाट हिँडिसकेका छौँ। भान्जा बाबु कैसा लग रहा है अभी? दिल गार्डन गार्डन हो गया भन्नु न। कस्तो गर्छ टिफरले त। लोकेसन चाहिँ बवाल छ है यहाँको फेरि। यो पनि लामै छ है, कति मिटर रहेछ? अघि लेखेको थियो है, हेरेन।